मनमा पनि केही न केही मलम लगाए जस्तो होस् अरे हजुरको बोली सुन्दाखेरि, हजुरले कसैलाई सम्झाउँदै गर्दाखेरि। हजुर
नंद बाबा की जय हो, यशोदा मैया की जय हो।
दिन बिहानै उठेर यसो ऐनामा हेरेको, यसो ऐनामा हेर्नु भएको, यो कानको माथि यहाँनिर एउटा रौँ फुलेको देख्नु भएछ। एउटा कुरा थाहा छ, सबैभन्दा पहिला बुढेसकाल लाग्छ नि जब, कपाल फुल्न सुरु कहाँबाट गर्छ? यहाँ कानबाट।
कृष्ण मुरारी के लहना जहाँ ते प्रकट भई गंगा।
हो, मैले मेरो नयाँ जीवन सुरु गर्दैछु, मेरो नयाँ जीवन सुरु गराइदिँदै हुनुहुन्छ, तर सयौँ जीवजन्तुको प्राण लिएर मैले मेरो नयाँ जीवन सुरु गर्दा यति धेरैले मर्नुपर्छ, यति धेरै जीवजन्तुहरूले, जनावरहरूले आफ्नो परिवारलाई छोड्नुपर्छ।
हरियाली छायो हरियाली खुसियाली छायो हरियाली छायो खुसियाली छायो हरियाली छायो खुसियाली छायो कृष्ण।
हेर, हामीले त उसले छोएको पानी खाँदैनथ्यौँ, हामी त यस्तो तल्लो जाति के भन्थ्यौँ, हामी त के भन्थ्यौँ, ओहो भगवान त उसकै घरमा जानुहुँदो रहेछ। सज्जन, समाजका केही
ल आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्ते।
असत्यस्तकलौ बुद्धिविशेषत्र सर्गीय मनोप्रवृत्तिजय सैव लीला नियमाचरणं तथा दीक्षां कर्तुमशक्यास्त्वा सप्त मनसः देवैक्षयद कले दोष बहुत्वात् सप्ताहो ध्यानाध्यानच्च गर्जति इन्द्रो गजनं तस्य देवी गर्जति गर्जति भगवाच शास्त्रमेत्र कथितं कथानकं ज्ञानादिधर्मं विगणय्य सम्प्रदं सत्रं चतिष्ठ सेविरे सुधेय संशयः निरन्तरं वैश्वमानसारे ततोपि दोषो कलिजा इमे तं द्रष्टुं न शक्ता प्रभुबिलो।
यहाँ फेरि अब हामी यहाँ आज नि यहाँ पुराण लगाएको ठाउँमा आउँदैछौँ। यहीँ हेर्नु होला, यहाँबाट सुरु हुन्छ, पाठहरू हुँदैछ। यसरी हामी आउँदैछौँ यहाँ यसरी। ल आज फेरि हामी यहाँ भागवत पुराण लगाएको ठाउँमा आइसकेका छौँ। यहाँ अब यहाँ आरती हुँदैछ, अनि अहिले अब भिडियोहरू देखाउँला, उता देखाउनु।
अभिभावकको रूपमा पनि हुनुहुन्छ, अति विशिष्ट व्यक्तित्व, अति वरिष्ठ व्यक्तित्व, अत्यन्तै आदरणीय गुरु हुनुहुन्छ, भगवानको अनन्य भक्त हुनुहुन्छ, श्रद्धेय गुरु विष्णु प्रसाद भुर्तेल गुरुजीलाई जोरदार ताली बजाएर सम्मान गरौँ। यहाँ अक्टोप्याड बजाएर भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको जय। गोपाल राधे कृष्ण गोविन्द गोविन्द जय
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
कृष्ण गोविन्द गोविन्द राधे गोविन्द गोविन्द।
कृष्ण गोविन्द गोविन्द राधे गोविन्द गोविन्द।
सबैले गाउँ। कृष्ण गोविन्द गोविन्द राधे गोविन्द गोविन्द
कृष्ण गोविन्द गोविन्द राधे गोविन्द गोविन्द।
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द जय
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द।
हरि बोल। सबैले हात माथि गरौँ, ताली बजाउँ, तालमा ताल मिलाएर। यसरी।
को लागि शान्त होस् त्यो मनमा हजुरको वचन सुन्दाखेरि। ऐसी वाणी बोलिए मनका आपा खोए, हैन? कसैलाई सान्त्वना दिँदै गर्दाखेरि सुन्नेलाई पनि आनन्द आओस्, सुन्नेलाई पनि आनन्द आओस् र सुनाउनेलाई आफूलाई पनि आनन्द आओस् र त्यो बोली बोल्दा झर्को नलागोस् आफूलाई पनि, सुन्नेलाई पनि झर्को नलागोस् र बोल्नेलाई पनि झर्को नलागोस्। त्यस्तो बाणी बोल्ने प्रयास गर्नु। अरे हेर्नुहोस्, यो जीवनमा बोली नै सबैभन्दा ठुलो कुरा हो। कोइलीले कसैलाई घुस खुवाएको हुँदैन, कौवाले कसैको केही बिगारिदिएको हुँदैन, तर त्यो कोइलीलाई सबैले माया गर्छन्। जति कराए अझै सुन्न मन लाग्छ अरे, अझै कराइदिए हुन्थ्यो जस्तो लाग्छ, कहाँनिर छ होला खोजी खोजी सुनाउ सुनाउ लाग्छ अरे। कौवा जब वरिपरि आएर कराउँछ तल्ल भनेर ढुङ्गा लिएर पत्थर लिएर बजाउन मन लाग्छ अरे, का का गर्दाखेरि दिक्क लाग्छ, होइन? किन आखिर बोली नै त रहेछ नि, किन जर्किनु परेछ र, किन झर्किनु परेछ र? त्यही बोली आखिर मिठो बोल्दाखेरि सबैलाई राम्रो लाग्छ भने, हजुरलाई पनि राम्रो मान्छन् भने किन व्यर्थैको इनर्जी खर्च गर्नु परेको छ र, होइन? फेरि मिठो पनि यस्तो बोल्नु अरे, शास्त्र हाम्रो धर्मशास्त्रमा बताइएको छ, सत्यम ब्रूयात प्रियम ब्रूयात मा ब्रूयात सत्यमा प्रियम। सत्य बोल, सत्य पनि यस्तो होस् अरूलाई झर्को लाग्ने खालको नहोस् क्या। कहिले कहिले सत्य नै बोल्दैछु भन्दा पनि कसैको दिल दुखेको हुनसक्छ। हुन त सत्य थियो नि भाइ, के गर्ने, तर त्यही सत्यले पनि कसैलाई ठेस पुगाएको हुनसक्छ। सत्य पनि यस्तो होस्, सत्यम ब्रूयात प्रियम ब्रूयात, प्रिय होस्, सुन्नेलाई आनन्द लाग्ने खालको होस्, अझै सुनौ सुनौ लाग्ने खालको होस्। हजुरलाई छोडेर छुटेर पर गएपछि पनि आहा कस्तो मिठो बोल्यो हौ, अझै एकछिन सँगै बस्न पाए, अझै एकछिन त्यसको बोली सुन्न पाए भन्ने लागोस् अरे। सत्यम ब्रूयात प्रियम ब्रूयात मा ब्रूयात सत्यमा प्रियम। सत्य नै पनि अप्रिय कहिले नबोल्नु अरे। जस्तै उदाहरणको लागि कहिले कहिले त्यो सत्य नै बोल्दैछु भन्दा पनि कसैलाई अप्रिय लागेको हुन्छ अरे कि त्यो कुरा पनि बहुत ध्यान दिएर विचार गरेर बोल्ने गर्नुपर्छ अरे। जस्तै कसैको सारा कपाल जति झरेर खुइलिएको तालु टक्लु भएको रहेछ मान्नुहोस् है, कसैको। अब सत्य हो कि उसको टक्लु नै हो त्यो, छैन कपाल एउटा छैन, तर हजुरले सबैको अगाडि ए टक्ले ए टक्लु भनेर बोलायो भने हुन त त्यो टक्लु नै हो नि, छैन नि कपाल, तर त्यो वचनले उसलाई ठेस पुग्छ कि पुग्दैन, होइन? हुन त ऊ टक्लु नै हो, छैन कपाल, तैपनि उसलाई त्यो चिजले नराम्रो लाग्छ भने किन त्यस्तो भन्नु पर्यो र?
दाजु अझै त नठेल्नुहोस् है।
वास्तविकता थियो थिएन त? भन्नुको मतलब त्यो सत्य पनि अरूलाई झर्को लाग्ने खालको नहोस्, अरूलाई अप्रिय लाग्ने खालको नहोस्, सबैलाई राम्रो लाग्ने खालको होस्। सोचेर बोल्ने गर्नु अरे। बोल्दाखेरि यता ध्यान दिनुहोला, बोल्दाखेरि जहिले पनि सोचेर बोल्ने गर्नु अरे। बोल्नेवालाले भुले पनि, बोल्नेवालाले मैले के बोले भनेर भुले पनि सुन्नेवालाले सधैँ याद गरिरहेको हुन्छ अरे।
आउनु न।
भटभट भटभट बोल्नेवालाले जे जे भन्यो के के भन्यो भन्यो, तर बोल्नेवालाले भुले तापनि सुन्नेवालाले त्यो वाणीलाई सधैँ स्मरण गरिरहेको हुन्छ अरे। त्यही भएर बोल्दा सधैँभरि सोचेर बुझेर हैन, थोरै विवेक पुर्याएर बोल्ने गर्नुपर्छ, जो कि आफ्नै बोलीले आफैलाई धोका नदियोस्। भक्तवत्सल भगवानको जन्म उत्सवको आनन्द लिन पाइन, मैले दर्शन गर्न पाइन, म अभागी रहेछु, हृदय बस्दै गरेका रहेछौँ। कति भक्तहरूलाई आज दिउँसो नै, आज दिवाकालीन सत्रमै जन्म उत्सव हुन्छ कि हामी छुट्छौँ कि भन्ने बडा चिन्ता थियो। तर त्यो भावनालाई बुझ्यौँ हामीले, राम्रोसँग मैले बुझेँ र फेरि ठिक छ, सबैजना आउनुहुन्छ। आखिरी भगवान कृष्ण जन्मेको रातिमै हो, रात्रिमै उत्सव मनाइदिउँ भनेर हामीले यो कार्यक्रमलाई अहिले राखेका हौँ, होइन त? त्यति बेला पनि सबै खुसी हुँदाहुँदै चन्द्रमालाई दुःख लागेछ कि मैले भगवानको उत्सवमा जन्म सहभागी हुन पाइनँ, सूर्य नगइकन म त्यहाँ पुग्न सक्दिनँ, म आखिर उदय हुने भनेको रात्रिमा हो, म त वञ्चित रहने भएँ, के गर्ने होला, हृदय बस्दै गरेका। भगवान गएर सम्झाउनु भएछ, हे चन्द्रमा, यस पटक त मैले दिनमा अवतार लिएर आएँ, दिनको 12 बजे, जब अर्को पटक अवतार लिने बेला आउँछ, जब कृष्णको रूपमा म आउँछु त्यति बेला रात्रिको 12 बजे आउँछु, आनन्दले हजुरले त्यसको लाभ लिन पाउनुहुनेछ, चिन्ता नलिनु भनेर भगवानले चन्द्रमालाई सम्झाउनु भयो। त्यतिले पनि अझै खुसी मिलेको थिएन। त्यसपछि भगवान श्री हरिले, भगवान श्री रामले आफ्नो नामको पछाडि चन्द्रमालाई नै जोडिदिनु भयो सधैँ सधैँको लागि। त्यही भएर त्यही दिनदेखि भगवान श्री रामलाई रामचन्द्र भनेर बोलाउन थालियो, पुकार्न थालियो। बोले रामचन्द्र भगवान को। औषधिको नाम सुनेर मात्रै रोग सन्चो हुन्छ र? हुँदैन नि। त्यो रोग ठिक हुनको लागि के गर्नुपर्छ? औषधि खानुपर्छ, हो कि होइन? त्यही भएर भागवतको महात्म्यमा एउटा श्लोक आउँछ, सदा सेव्य सदा सेव्य श्रीमद् भागवती कथा। सेव्य यानि सेवन गर्नु, खानु, पिउनु अरे भागवतको कथालाई, यानि व्यवहारमा उतार्नु, थोरै थोरै भए पनि। अब भगवानले बिहान उठेर के गर्नु हुँदो रहेछ? पृथ्वी मातालाई ढोक गर्नु हुँदो रहेछ। हाम्रो पनि त्यो आदत बनोस्। अरू धेरै ठुला घर गृहस्थीमा छौँ, टाढा टाढा तीर्थव्रत जान सकिएला नसकिएला, ठुला ठुला पुरस्करण अनुष्ठान बारम्बार लगाउन सकिएला नसकिएला, त सबैभन्दा पहिला उठ्ने बित्तिकै आफ्नो बिस्तराबाट तल धरतीमा पाइला राख्नुभन्दा पहिला बिस्तराबाटै यसरी धरती मातालाई टपक्क ढोक गरेर अनि प्रार्थना गर्नु अरे, हे धरती माता, हजुरको माथि चरण राखेर हिँड्दैछु, मैले मबाट हुने जुन भार छ त्यसलाई हजुरले सहन गरिरहनु भएको छ, बस ममाथि कृपा गर्नुहोला, मबाट भएका गल्तीहरू माफ गरिदिनुहोला भनेर सुरुमा धरती मातालाई समुद्र वसने देवी पर्वतस्तन मण्डिते विष्णु पत्नी नमस्तुभ्यम पादस्पर्श क्षमस्व मे। श्लोक आउँछ भने ठिक छ, आउँदैन भने केही हुँदैन। भगवानलाई संस्कृतकै श्लोक भन्नुपर्छ भन्ने केही छैन, जुन भाषामा भने पनि भगवानले बुझ्नुहुन्छ। नेपाली भाषामा भन्नुहोस्, हैन, तामाङ भाषामै भन्नुहोस्, अरू कुनै भाषामा भन्नुहोस्, जसरी भने पनि त्यो भाव बुझ्नुहुन्छ प्रभुले। तर भन्नु चाहिँ कृतज्ञता चाहिँ हुनु पर्यो। त्यसपछि दोस्रो नम्बरमा ढोक गर्नुभयो। अब के गर्ने त भन्दाखेरि यसरी आफ्नै हात हेर्ने र के भन्ने, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते कर दर्शनम। आफ्नै हातमा हेरेर यो मन्त्र भन्ने। यदि आउँदैन भने मैले मेहनत गरेर खाने यिनै हात हुन्, हैन। यो हातको अग्रभागमा कराग्रे वसते लक्ष्मी, लक्ष्मी बस्नुभएको छ। करमध्ये सरस्वती, बीच भागमा सरस्वतीको वास रहेको छ। करमूले तु गोविन्द, साक्षात् गोविन्द भगवान विष्णु भगवानको वास यो फेदीमा रहेको छ। सारा देवी देवताहरूलाई म यही हातमा दर्शन गरिरहेको छु। यिनै हातले जब मेहनत गर्छौँ, हैन, कराग्रे वसते लक्ष्मी, अग्रभागमा बसेकी लक्ष्मी यिनै हातको मेहनतद्वारा मलाई प्राप्त हुने हो। यिनै हातले मेहनत गर्छु मैले, सरस्वतीको पनि कृपा हुन्छ र भगवानको पनि कृपा हुन्छ। सधैँभरि मेहनत गर्न सकौँ, दुखी अनाथको सेवा गर्न सकोस् यो हातले, बाबा आमाको सेवा गर्न सकोस् यो हातले, हैन। आफ्नै हातलाई तीर्थ समान मानेर यो मन्त्र उच्चारण गरेर उठ्ने बित्तिकै यसरी हात मलेर आफ्नो आँखामा लगाउनु, यसरी शिरमा लगाउनु, अनि बाहिर गएर मातालाई नमन गर्नु, पितालाई ढोक गर्नु, अनि गुरुलाई स्मरण गर्नु, अनि एकान्तमा बसेर एकैछिन पनि आफ्ना पितृहरूलाई सम्झना, पितृहरूको सम्झना गर्नु अरे प्रत्येक दिन। उनैको कृपाले आज हामी यहाँ छौँ, पितृहरूकै आशीर्वादले आज हामी यहाँ छौँ। ए बा, ए आमा, ए हजुरबा, जो हुनुहुन्न, हजुरहरूको अवस्था जबसम्म साथमा हजुरहरू हुनुहुन्थ्यो आनन्दले सेवा गर्ने मेरो अवस्था थिएन। आज सबै अवस्था बनेको छ, सब ठिक छ, हजुरहरू साथमा हुनुहुन्न। सधैँभरि हजुरहरूप्रति नतमस्तक छौँ। सकिन्छ भने जल चढाइदिनुहोस्, दीपक जलाइदिनुहोस्, पुष्पहरू ल्याएर चढाइदिनुहोस् स्मरण गरेर। यही हो हामीले गर्ने भनेको नित्यप्रति।
फेरि गर म फोटो खिच्छु ल, गर म फोटो खिच्छु
भगवानले स्वयं आफूले पनि कर्म गरेर हामीलाई सिकाउनु भएको छ।
सर, गर म फोटो खिचिरहेको छु, भिडियो बनाइरहेको छु, गर।
प्रातःकाल उठ के रघुनाथा मात पिता गुरु नाम ही ध्याता। नित्यप्रति यस्ता कार्यहरू हुँदै गर्थे। भगवान अब ठुलो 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 हुँदै जानुभयो। सँगसँगै भगवानलाई गुरुले, वशिष्ठ गुरुले अनेक प्रकारका ज्ञानहरू दिनुभयो। त्यसपछि विश्वामित्र गुरु लिनका लागि आउनुहुन्छ। विश्वामित्र गुरुको आश्रममा यज्ञ रक्षाको लागि जानुभयो। त्यहाँबाट त्यही बेलामा जनकपुरबाट नियुक्त आएको थियो। म रामकथालाई चट्ट छोटकरीमा सकेर कृष्ण कथामा जानु छ नि त आज, हैन? भक्तवत्सल भगवानको त विश्वामित्र गुरुको आश्रममा यज्ञ रक्षाको लागि अनेकौं दुष्टहरूले, मारीच आदि दुष्टहरूले यज्ञ गरिरहेको बेलामा गएर रक्त प्रवाह गरिदिने, कहिले अनेकौं प्रकारका अस्थिहरू हड्डीहरू लगेर यज्ञ कुण्डमा फ्याँकिदिने गर्दथे। किन यज्ञ यज्ञादि भयो भने सात्विक ऊर्जा बढ्छ। जहाँ सात्विक ऊर्जा बढेको हुन्छ ती नकारात्मक चिजहरूले आक्रमण गर्न गाह्रो हुन्छ। त्यही भएर यज्ञ गर्नै नदिउँ भन्ने सोच्थे अरे त्यो दुष्टहरूले। जसै यज्ञ गर्न प्रारम्भ गर्यो, माथि आकाशमण्डलमा अनेक मायावी रूप धारण गरेर कहिले रक्त त्यहाँ वमन गरिदिने, कहिले अस्थिहरू हड्डीहरू ल्याएर यज्ञ कुण्डमा फ्याँकिदिने, कहिले मांसहरू ल्याएर फ्याँकिदिने अनेक प्रयत्न गर्थे अरे यज्ञलाई विध्वंस गर्ने। विश्वामित्र ऋषिलाई लागेछ साक्षात् जगदीश्वर परब्रह्म परमात्माले जुन प्रतिज्ञा लिनुभएको थियो गीतामा, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब दुष्टहरू, पापीहरू, अत्याचारीहरू बढ्दै जान्छन्, धर्मको हानि हुँदै जान्छ, मैले यो धराधाममा अवतार लिएर आउँछु भनेर जो वचन दिनुभएको, त्यही वचन पुरा गर्दै दशरथको घरमा भगवान स्वयं आउनुभएको छ अरे। जगदीश्वर परब्रह्म परमात्माले अवतार लिनुभएको छ अरे। यो कार्यलाई, यी दुष्टहरूलाई तहलाउन, मेरो यो महान कार्यलाई पूर्ण गर्न भगवानकै सहारा चाहिन्छ भनेर विश्वामित्र ऋषि जानुभयो दशरथजीको पासमा लिनको लागि। भक्तवत्सल भगवानको याचना गर्नुभयो। राम लक्ष्मणलाई लिएर पुनः त्यही जङ्गलमा आफ्नो कुटिया भएको ठाउँमा जानुभयो। यज्ञ पूर्ण भयो। त्यही बेलामा निमन्त्रणा आएको रहेछ जनकपुरबाट। जनकजीले आफ्नी छोरी सीताको विवाह गर्ने भनेर धनुष यज्ञको आयोजना गर्नुभएको रहेछ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको कस्तो विचित्रको संकल्प। बडा सुन्दर एउटा त्यो धनुष थियो, शिव धनुष। भयङ्कर भारी पनि थियो, भयङ्कर विराट थियो। त्यो धनुषलाई सितिमिति कसैले चलाउन हल्लाउन सक्दैन थिए अरे। एकपटक सीताले खेल खेलमै खेल्दै गरेको बेलामा त्यो खेल खेलमै त्यो धनुष उठाउँदै गरेको जनकजीले देख्नु भएको रहेछ। त्यति नै बेला उहाँले एउटा प्रतिज्ञा गर्नुभएको थियो, मेरो छोरीसँग उसैसँग विवाह हुन्छ मेरो छोरीको, जसले यो धनुषलाई उठाएर ताँदो चढाउन सक्छ। यही स्वयंवर सभाको लागि ठाउँ ठाउँका राजाहरू, राजा महाराजहरू, सब राजकुमारहरू आएका। विश्वामित्र गुरुलाई पनि त्यहाँ निमन्त्रण रहेछ। अब गुरुको पासमा राम लक्ष्मण सँगै हुनुहुन्थ्यो, जाउँ भनेर सँगै जाँदै गरेको। जाँदै गर्दाखेरि एक ठाउँमा बडा विचित्रको एउटा कस्तो ठाउँ आएछ भने हेर्दाखेरि कुनै समयमा यहाँ घर थियो जस्तो लाग्छ, तर त्यहाँ न कोही व्यक्ति छ, न त्यहाँ फुल फुलेको छ, न त्यहाँ कुनै वृक्ष वनस्पति छन्, सब सन्नाटा छाएको छ। नजिकै एउटा पत्थर छ। भगवानले सोध्नु भएछ, गुरुजी एकछिन ध्यान, बाहिरबाट हल्ला अलि धेरै आउँदैछ है। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको यहाँ आएर नाच्न पनि पाइन्छ, भजन गाउन पनि पाइन्छ, हैन, ताली बजाउन पनि पाइन्छ, तर बोल्न चाहिँ पाइँदैन के। हरिहर भगवानको एउटा कुरा नि, भगवानले हाम्रो यो शरीरको प्रकृति हेरौँ न एकपटक। हाम्रा आँखा कतिवटा छन्? कतिवटा? दुईवटा। एक कान कतिवटा छन्? हात कतिवटा छन्? पाउ कतिवटा छन्? नाकका प्वाल कतिवटा छन्? अनि मुख कतिवटा छ? किन होला यो पनि दुईवटा बनाइदिएको भए हुन्थ्यो नि, किन एउटा बनाएको होला? थाहा छ? दुईवटा आँखा दिनुभयो, पहिला धेरै हेर, वास्तविकता के हो बुझ, अझै धेरै सुन, दुई दुईवटा कान दिएको छु, अझै धेरै सुन, ठाउँ ठाउँमा जाऊ, दुई दुईवटा पाउ दिएको छु, हैन?
हातले खुब सेवा गर, आँखाले खुब हेर, कानले खुब सुन, धेरै कुरा बुझ, तर मुख एउटा मात्रै दिएको छु, थोरै बोल, चाहिएको मात्रै बोल, नचाहिँदो नबोल। भक्तवत्सल भगवानको धेरै बोलेर जो धेरै बोल्छ नि उसकै गल्ती हुन्छ, उसलाई झर्को मान्छन् हैन। जो धेरै बोल्ने आदत छ, जो थोरै बोल्छ ऊ कहिल्यै कसैको पनि त्यो के भन्छन् त्यसलाई प्यारो हुँदैन, त्यो पनि भन्दा भयो, ठिकै छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। फेरि भन्नु होला जस्तो गुरु हजुर त दिनभरि बोल्या बोले गर्नुहुन्छ भन्नु होला जस्तो छ फेरि। जे होस्, भगवानले हामीलाई कम बोल्नको लागि एक मात्र मुख दिनुभएको, थोरै बोल्नु अरे, धेरै सुन्नु, धेरै विचार गर्नु, धेरै विवेक लगाउनु, चाहिएको मात्र बोल्नु, थोरै मात्र बोल्नु, व्यर्थको एनर्जी किन खर्च गर्नु हजुर। र जाँदै गर्दा राम भगवानले जब त्यो दृश्य देख्नुभयो, पुरै छोडछाड गरेको ठाउँ जस्तो लाग्छ, कोही जमानामा कोही बसे जस्तो लाग्छ, पत्थर छ नजिकै। गुरुजी यो के हो? यहाँ त कसैको घर जस्तो छ, कसैको कुटिया जस्तो छ, अनि यो पत्थर के हो बाटोको बिचमा? भन्दा हाँ रामजी, यो गौतम ऋषिको आश्रम हो, यहाँ कुनै समयमा गौतम ऋषि बस्नुहुन्थ्यो। अहिल्या उनकी पत्नी थिइन्, उनै अहिल्याले हजुरको प्रतीक्षा गरेर बसिरहेकी छन्। आफ्नो पतिको श्रापका कारणले गर्दाखेरि बस ऊ पत्थर भएर बस्नु परेको छ। इन्द्रको छलले गर्दाखेरि गौतम ऋषिले आफ्नो पत्नी अहिल्यालाई श्राप दिनुभएको थियो, पत्थर हुनु परोस् भनेर। त्यही दिनदेखि पछि फेरि मनमा दया आयो, पत्थर त हुनु पर्नेछ, तर जुन दिन जगदीश्वर परब्रह्म परमात्माको चरणले स्पर्श पाउनेछ त्यो दिनमा तिम्रो मुक्ति हुनेछ भन्ने एउटा वरदान पनि पाएकी बस पत्थर बनेर हजुरको प्रतीक्षा गरेर बसेकी। हामीले देख्न सक्दैनौँ, कसैले देख्न सक्दैनन् उनलाई, तर उनले सबैलाई देखिरहेकी हुन्छन्। उनलाई भोक पनि लाग्छ, प्यास पनि लाग्छ, पत्थरको रूपमा त्यहाँ बसिरहेकी छन्, बडा कष्ट छ, बस हजुरको प्रतीक्षा गरेर बसिरहेकी हुन्। हजुरले गएर चरणले स्पर्श गरिदिनुहोस्, उनको उद्धार हुन्छ। जसै भगवान त्यहाँबाट गएर चरण स्पर्श गरिदिनु भयो, त्यो पत्थरबाट एउटा दिव्य सुन्दर रूप धारण गरेर एक स्त्री प्रकट भइन्, जो दिव्य युवती प्रकट भइन् अरे, साक्षात् अहिल्या प्रकट भइन्। नतमस्तक भएर भगवानको श्री चरणमा नमन गर्न थालिन्, साष्टाङ्ग गर्न थालिन्, प्रणाम गर्न थालिन्। प्रभु, कति सालदेखि हजुरको प्रतीक्षा गरेर बसेकी थिएँ, हजुर आएर म माथि कृपा गर्नुभयो, हजुरको चरणमा कोटि कोटि नमन गर्छु। दुनियाँले भन्ने गर्छन् आफ्नै पतिको श्रापले गर्दाखेरि अहिल्याले दुःख पाइरहेकी छ, पत्थरमा पत्थर बन्नु परेको छ, तर आफ्नै पतिले श्राप दिएका हुन् दुनियाँले भन्ने गर्छन्। भगवानले भन्नुभएछ, हाँ गुरुजीले पनि त्यही भन्दै हुनुहुन्थ्यो, तिम्रै पतिको श्राप परेको थियो अरे। होइन भगवान, मलाई पतिले श्राप दिनुभएको रहेनछ, मलाई आशीर्वाद दिनुभएको रहेछ। त्यति बेला मलाई त्यो वचन दिएर, श्राप दिएर आज म पत्थर नभएको भए आज जगदीश्वर परब्रह्म परमात्माको स्पर्श पाउने थिइनँ, मैले हजुरको दर्शन पाउने थिएन। मलाई पतिले श्राप होइन, मलाई वरदान दिनुभएको रहेछ, जसका कारणले गर्दा ठुला ठुला सन्तहरू, ऋषिमुनिहरू, शेष महेश दिनेश गणेश आदि दिन बिहानै उठेर यसो ऐनामा हेरेको, यसो ऐनामा हेर्नुभएको, यो कानको माथि यहाँनिर एउटा रौँ फुलेको देख्नु भएछ। एउटा कुरा थाहा छ, सबैभन्दा पहिला बुढेसकाल लाग्छ नि जब कपाल फुल्न सुरु कहाँबाट गर्छ? यहाँ कानबाट। हरेक व्यक्तिको त्यो के हो भने त्यो यमराजको सन्देश हो, यमराजले हामीलाई पठाएको सन्देश हो। कालो केश थियो भमराझै आज चाँदी तुल्य गरायो, कोमल नौनी सरीको छाला चाउरी पारी सुकायो।
कथामा आएको थियो नि, भगवानको हामी जब मातृगर्भमा हुन्छौँ त्यति बेला बारम्बार प्रतिज्ञा गरिरहेका हुन्छौँ, बाचा गरेर यो संसारमा आउँछौँ, राम्रो कर्म गर्छु भनेर भगवानले पठाइदिनु भएको हुन्छ। त्यति बेला जब संसारमा आएर माया मोहमा भुल्छौँ, भगवानको सेवा पूजा वन्दना छुट्दै जान्छ। बेला बेलामा भगवानले अझै सचेत बनाउन खोज्नुहुन्छ अरे, सचेत बनाउन खोज्नुहुन्छ। हेरे मसँग प्रतिज्ञा गरेर आएको थिएँ, सेवा गर्छु, भजन गर्छु, ध्यान गर्छु, मनन गर्छु भनेर भुल्दै गइरहेको छ। सन्देश पठाउनुहुन्छ अरे बेला बेला टङ टङ घन्टी बज्छ। के हो थाहा छ? एक नम्बरमा त्यही घन्टी बज्यो, कालो केश थियो भमराजै आज चाँदी तुल्य बनायो। सुन्दर केश थिए कालो भमरासरी, तर बिस्तारै बिस्तारै यताबाट फुल्न सुरु भयो अरे, अनि भरिँदै जान्छ। यो के हो? हेर है, धेरै त्यही केसमा मात्रै धेरै समय बर्बाद गरिसक्यौ। अब त्यो नित्य छैन, अनित्य हो। त्यसमा मात्रै नभुल, भगवत सेवामा लाग, ध्यान मनन गर। यो एक दिन नाश भएर जानेवाला छ, तर हामीले टेर्दैनौँ अरे। संसारका व्यक्तिले भन्छन् अरे यमराज तिमीले सन्देश पठाएर को डराउँछ र, तिमीले 10 20 50वटा केसहरू फुलाउँदैछौ। अहिले म आधुनिक जमानाको हुँ, उता विदुर बजारतिर गएर कालो मेहन्दी किनेर लपक्कै पारेर पहिलाभन्दा पनि अझै कालो बनाएर राख्छ, तर त्यो कपाल फुल्यो भनेर वास्ता गर्दैन अरे। भक्तवत्सल भगवानको अर्को सन्देश आउँछ सँगसँगै, नौनी कोमल नौनी सरीको छाला चाउरी पारी सुकायो। कति सुन्दर, कसैले छुँदाखेरि पनि दाग लाग्ला, चोट लाग्ला जस्तो कोमल छाला, नौनी घिउ जस्तो। बिस्तारै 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 के के आए, के के भरिए, हुँदा हुँदै हुँदा हुँदै अब त चाउरी पर्दै जान थाले। अझै 2-4 वर्षपछि जोगी, त्यो जोगीले भिर्ने झोला जस्तो यस्तो हुन्छ अरे त्यही छाला। खुब स्याहार सुसार गरेर के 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 लगाई लगाई राखेको, सम्हार गरी गरी। त्यो के हो? त्यो अर्को दोस्रो सन्देश हो। खालि यसैमा मात्रै, लिपपोतमा मात्रै समय बर्बाद नगर है। यो त एक दिन जसरी पनि चाउरी परेर जाने हो, जसरी पनि बिग्रेरै जाने हो। कमसेकम समयको सदुपयोग गर है। अर्को सन्देश, दोस्रो यो सन्देश आयो। अझै पनि हामीले वास्ता गर्दैनौँ अरे। दारिम झैँ दाँत अतिशय सुन्दर, आज बाँकी नराखी गिरायो। मृगका झैँ दुई नेत्र अति मनोहर, खाडल तुल्य बनायो। सुन, दारिम जस्तै भरिला परेका दाँतका पंक्तिहरू थिए। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। ल यता ध्यान दिनु है। दारिम जस्तै भरिला भएका दाँतका पंक्तिहरू थिए, अनारका दाना जस्तै। अब बिस्तारै बिस्तारै बुढ्यौली लाग्यो। देवताले भन्न थाले अरे, खाने पनि खायो, नखाने पनि खायो, के के खायो, के के चबायो, के के खायो छोडिदेऊ, अब सादा सादा चिज खाऊ, मिठो पिठो मसिनो खाऊ, सेवा गर, भजन गर भनेर दाँत बिस्तारै एउटा एउटा झर्दै गयो, ओढार जस्तो हुन थाल्यो अरे। त्यही दाँत राम राम भन्छु भन्दा लाम लाम हुन थाल्यो, हरे कृष्ण भन्छु भन्दा हले कृष्ण कृष्ण हले हले हुन थाल्यो। भक्तवत्सल भगवानको अझै प्रवाह गर्दैन अरे। हे यमराज, तिमीले त्यति गरेर को डराउँछ र, हामी त आधुनिक युगका। जान्छ मेडिकलतिर गएर अर्कै नयाँ दाँतको सेटै बनाएर खप्प राख्ने बनाएर आउँछ, तर वास्ता गर्दैन अरे। हेर्ने पनि हेऱ्यौ, नहेर्ने पनि हेऱ्यौ, कमसेकम अब भित्र खोज्ने प्रयास गर, भित्र चिन्तन गर्ने गर, नजर बस्दै जान्छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको नजर बिस्तारै बस्दै गए, अझै वास्ता गर्दैन अरे। यमराज, तिमीले दुई आँखा दिएका हो, मैले नदेखेर के भयो त, झन् चारवटा आँखाले हेर्छु भनेर मोटो मोटो सिसा भएको चस्मा लगाएर आउँछ अरे झन्, तर वास्ता गर्दैन अझै पनि।
सुन्दर कमलका ती पंखुडी जस्ता मृगनयनी भनेर बोलाउने सुन्दर आँखा थिए, अब देख्न छोडेपछि खाडल तुल्य भए। यी सब के हुन् त भन्दाखेरि यमराजका सन्देश हुन्। ती सबै हामीहरूलाई पनि सबैलाई आइरहेका हुन्छन् र बिस्तारै क्रमैले बिस्तारै बिस्तारै। हजुरहरूलाई आएको छ कि छैन? आउँदैछ होला केही न केही। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। आज दशरथजीलाई पनि लागेछ, यहाँनिरको बाल फुलेको देख्नुभयो, अब मेरो बुढेसकाल सुरु भएछ है, अब मोह गरेर हुँदैन, मैले आफ्नो छोरालाई राज्य सत्ता सुम्पेर म अब तपस्याको मार्गमा भजनको मार्गमा लाग्नुपर्छ भन्ने सम्झेर यो उद्घोष गर्नुभएछ। भोलि राजतिलकको कार्यक्रम राख्नुपर्छ, रामलाई राजा बनाइदिनुपर्छ, म अब कर्तव्यबाट मुक्त हुन चाहन्छु। यो खबर सुनेर साराका सारा पुरवासीहरू, अयोध्यावासीहरू बडा प्रसन्न चित्त भएका छन्, नाच्न थाले, गाउन थाले, बडा दिव्य आनन्दको अनुभूति गरिरहेका छन्। आउनुहोस्, हामी पनि एउटा सुन्दर भजनको आनन्द लिँदै लिँदै अगाडि बढ्नेछौँ। भक्तवत्सल भगवानको, भगवानको जन्म हुने दिन हो, हामीले आवाहन गरौँ भगवानलाई। बालानन्द चञ्चले कृष्ण मैतिर हेर। अनि सबैजना यो भजनको दिव्य आनन्द लिनेछौँ। इच्छा हुने भक्तहरू उठेर नाच्न पनि मिल्छ। बालानन्द चञ्चले कृष्ण मैतिर हेर, हामीलाई पनि दर्शन देऊ एक फेरा। जय हो।
अरे बालानन्द चञ्चल कृष्ण मैतिर हेरा, बालानन्द चञ्चल कृष्ण मैतिर हेरा, हामीलाई पनि दर्शन देऊ एक फेरा, हातैमा बाँसुरी मतालो कसरी, हातैमा बाँसुरी बजाउन कसरी।
हरि बोल। ताली सेवा गरौँ सबैले।
अरे तिमीसँग चञ्चल कृष्ण भेटुने चाहना, तिमीसँग चञ्चल कृष्ण भेटुने चाहना, ढुङ्गे गरे नि मिल्दैन बहाना, हातैमा बाँसुरी बजामा कसरी, हातैमा बाँसुरी बजा।
मैले मेरो नयाँ जीवन सुरु गर्दैछु, मेरो नयाँ जीवन सुरु गराइदिँदै हुनुहुन्छ, तर सयौं जीवजन्तुको प्राण लिएर मैले मेरो नयाँ जीवन सुरु गर्दा यति धेरैले मर्नुपर्छ, यति धेरै जीवजन्तुहरूले, जनावरहरूले आफ्नो परिवारलाई छोड्नुपर्छ, यिनीहरूको प्राण लिनुपर्छ भने बरु म विवाह नै गर्दिनँ भन्ने निर्णय गरेछन्। अब विवाह गर्दिनँ भनेर घरमै बस्यो भने त जसरी पनि झ्याइकुटी लगाएर विवाह गरेरै पठाउँछन्, होइन?
बाबु ओइ तल बस न, तल बस न, छेकिन्छ।
उनले के सोचिन् भने म यो घर छोडेर जान्छु अन्यत्र। त्यही दिन रात्रिकै समयमा सबरीले घर छोडेर गइन्, घर छोडेर गइन् जङ्गलको तर्फ। जान त गइन्, एउटी सानी कन्या छन्, कहाँ बस्ने, कसको सहारामा बस्ने केही थाहा छैन। जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै अन्नकन्टार जङ्गलको तर्फ पुगेछन्, हैन? ठुला ठुला हिंस्रक प्राणीहरू छन्, कसको सहारामा बस्ने होला भन्ने बडा चिन्ता पनि थियो। चलो भगवानले भन्नुहुन्छ अरे, जसको कोही सहारा हुँदैन त्यसको सहारा म छु भन्नुहुन्छ अरे। प्रभुले केही न केही उपाय गर्नुहुन्छ होला। जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै एकजना ऋषिको आश्रममा पुगेछन् उनी।
हैन, गुरुको आश्रममा पुगेछन्। गुरुले त्यहाँ वरपर सबैजना हिँड्ने गर्थे, सबैजनाले कहिले कता कहिले कता समिधाहरू खोज्न जाने, हवन आदि गर्ने, स्वाहा स्वधाका कार्यहरू त्यहाँ वरिपरि सधैँभरि भइरहने गर्दथे। बस सिधै त्यो आश्रममा जान पनि उनलाई डर लाग्यो, किन म एउटी स्त्री कन्या हुँ, त्यहाँ सबैजना ऋषिमुनिहरू बसेका छन्, म त्यहाँ जाँदाखेरि कतै उनीहरूको त्यो सेवामा, उनीहरूको आफ्नो नित्य कर्ममा कतै विघ्न पो आउँछ कि, म त्यहाँ जाँदा मलाई कसैले केही पो भन्छ कि, पो जाँदिनँ भन्ने लागेछ। जुन ऋषि आश्रममा, तर उनले अप्रत्यक्ष रूपमा त्यो आश्रममा सेवा गर्न थालेछन् क्या, अप्रत्यक्ष रूपमा उनले त्यो आश्रममा सेवा गर्न थालेछन्। कसरी भने, जब सबैजना रात्रिको समयमा सुत्थे, दिनभरि गएर पर एउटा रुखमुनि बस्ने, अब सबैजना विश्राम गरे, अब सबैजना शयन गरे भनेपछि अनि बल्ल गएर त्यो आश्रममा गएर त्यहाँको वरिपरि झाडु लगाइदिने, दिनभरि आफूले जम्मा गरेका त्यो दाउराहरू समिधाहरू लगेर त्यो आश्रमको छेउमा राखिदिने, त्यस्तो त्यो उनले त्यस्तो कार्य गर्न थालिन्। एक दिन, दुई दिन, तीन दिन हुँदा हुँदै बडा विचित्रको कुरा, कोही देखिँदैन साँझमा, चारैतिर फोहोर थियो, बिहान उठेर हेर्दा चारैतिर सफा छ, आँगन लिपेको छ, बढारेको छ, टन्न दाउरा समिधा ल्याएर राखेको छ, दुना टपरी बनाउनको लागि पातहरू ल्याएर राखिदिएको छ। होइन, यो काम आखिरी कसले गरिरहेको छ, हाम्रोमा यहाँ को आउने गरेको छ, तलासी गर्नु पर्यो, हेर्नु पर्यो भन्ने जब मनमा लागेछ, हेर्दै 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 विचार गर्दै त्यो आज गुरुजीले, त्यो ऋषिजी जो हुनुहुन्थ्यो, त्यो गुरुले आफ्ना शिष्यहरूलाई बताउनु भएछ, को आउँदो रहेछ हाम्रो आश्रममा, कसले यो कार्य गरिरहेको छ, तिमीहरूले एकपटक ध्यान दृष्टि लगाएर हेर, तलासी गर भनेर जब आफ्ना शिष्यहरूलाई लगाउनु भयो, शिष्यहरूले जब रात्रिमा तलासी गरेर बसेका एउटी भर्खरकी कन्याले टन्न दाउराको भारी बोकेर आउने, झाडु लगाउने गर्दै गरेको देखेछन्। गुरुलाई सुनाइदिए, गुरुजी बस एउटी सानी कन्या आउँदै रहेछन्, को हो थाहा छैन, उनलाई राम्रोसँग सम्झाऊ, लिएर आऊ मेरो पासमा, को रहेछन्, मैले उनलाई सोध्छु। एक दिन गएर त्यो कार्य गर्दा गर्दै त्यो शिष्यहरू गएर उनलाई लिएर गए गुरुजीको पासमा। गुरुजीले सोध्नुभयो, देवी को हो, किन तिमीले यस्तो गरिरहेकी छौ? उनले आफ्नो यथार्थ परिचय दिन्, म एउटा भिलिनी हुँ, जङ्गलमा हामी बस्ने गर्थ्यौँ, जङ्गली परिवार हुन् मेरा सबैजना, हत्या हिंसा गर्नेवाला परिवार थिए। मैले एक दिन यस्तो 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 जीवजन्तु ल्याएर बाँधिएको थियो, आमालाई सोधेँ, यस्तो यस्तो भन्नुभयो। बस मैले मेरो नयाँ जीवन सुरु गर्दै गर्दा यी सयौँ प्राणीहरूलाई मार्नुपर्छ भने बरु विवाह गर्दिनँ भनेर म घर छोडेर हिँडेकी हुँ। गुरुजीलाई मनमा दया लागेछ, ओहो देवी तिमी बडा करुणावान रहेछौ, तिमी बडा दयावान रहेछौ, बस तिम्रो यो निष्ठाले अवश्य पनि तिमीमाथि प्रभुको कृपा मिल्नेछ, चिन्ता नगर भनेर अब तिमी एक्लै पर बस्नु पर्दैन, मेरै आश्रमको छेउमा आएर तिमी यही कुनामा बस, कतै एक ठाउँमा बस्ने स्थान दिनुभयो। अब त आनन्दले त्यहीँ सेवा गरेर बस्न थालिन्। समय बित्दै गयो, समय बित्दै गयो, गुरुजी पनि वृद्ध हुनुभएको अन्तिम अन्तिम अवस्था आएछ। एक दिन पर आँगनको उता पल्लो छेउमा झाडु लगाउँदै थिइन्, सफा गर्दै थिइन्। गुरुजीले सबैलाई बोलाउनु भएको रहेछ, मेरो अब आज अन्तिम दिन हो, सबै मेरा प्रिय शिष्यहरू जो छौ तिमीहरूलाई मसँग भएका जे जे छन् तिमीहरूलाई एउटा चिनो स्वरूपमा म दिँदैछु, सबैजना आउनु भनेर। अन्तिम समय थियो गुरुको, योगी हुनुहुन्थ्यो, आफ्नो काल कहिले आउने सब थाहा थियो। सबैजना आज गुरुको अन्तिम दिन हो भन्ने सम्झेर सबैजना गए। गुरुलाई कसैलाई आफूले ओढेका सलहरू दिनुभयो, कसैलाई केही जे थियो त्यही दिँदै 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 जानुभयो। सबरी आफ्नो काम गर्दै थिइन्। त्यहाँ गुरुजीको समक्षमा पुग्न ढिला भएछ। जसै उहाँ पुग्दा त दिनुपर्ने कुराहरू जे थियो गुरुसँग सब सकिसकेको, केही थिएन साथमा। अन्त्यमा पुगिन्, गएर प्रणाम गरिन्, छोरी तिमीलाई दिने मसँग बाहिरी भौतिक चिजहरू केही छैनन्, के भो त, चिन्ता नगर, कसैले प्राप्त नगरेको विशेष चिज मैले तिमीलाई प्रदान गर्दैछु। के त भने यसरी नै निष्ठापूर्वक तिमीले सेवा गर्दै गर्नु, स्मरण चिन्तन गर्दै गर्नु, तिमीलाई मैले राम दर्शनको आशीर्वाद दिएको छु, यही उपहार दिएको छु। प्रतीक्षा गर्नु, यसरी नै सेवा भावले अगाडि बढ्दै जानु, एक दिन तिमीलाई मेरो यो आशीर्वाद छ भगवान श्री राम दर्शन दिनको लागि आउनुहुनेछ, तिमीलाई भगवान श्री रामको दर्शन मिल्नेछ। म एउटी भिलिनी, म एउटी स्त्री कहाँ जाउँला रामलाई खोज्दै, कहाँ गएर मिल्छ रे गुरुजी भन्दा, रामलाई खोज्न तिमी जानु पर्दैन, यहीँ बसेर निष्ठापूर्वक, प्रेमपूर्वक, श्रद्धापूर्वक प्रभुको चिन्तन स्मरण गरेर बस्नु। राम नै, भगवान नै तिमीलाई खोज्दै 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 एक दिन यहीँ आउनेछन्। यति भन्नुभयो। गुरुको अन्तिम समय थियो, प्राण गयो। त्यही दिनदेखि सज्जन ती सबरीले भगवान आउने बाटो हेरेर बस्थिन अरे। किन? गुरुले भन्नुभएको छ नि, यहीँ प्रतीक्षा गरेर बस्नु, एक दिन भगवान अवश्य आउनुहुनेछ भनेर। बिहानै बिहानै ब्रह्म मुहुर्तमा उठ्ने, स्नान आदि गर्ने, अनि जाने जङ्गलमा फल बगैँचामा जाने, धेरै फुलहरू खोजेर लिएर आउने, सुन्दर सुन्दर माला तयारी गर्ने, डालो भरि बयर टिपेर राख्ने। किन? गुरुजीले भन्नुभएको छ आजै पनि त आउन सक्नुहुन्छ नि मेरो भगवान, आउनुभयो भने मैले सत्कार गर्नु परेन, मैले स्वागत गर्नु परेन। जान्थिन् जङ्गलमा बयरको बोटहरूमा गएर पहिला टिपेर आफूले चाख्थिन् अरे, अमिलो भयो भने फ्याँकिदिन्थिन्, जो मिठो थियो, जो स्वादिष्ट थियो त्यो चाख्दै राख्दै चाख्दै राख्दै गरेर डालाभरि बयर बनाउने, अनि डालाभरि फुल ल्याएर सुन्दर सुन्दर माला बनाउने, अनि बाटो हेरेर यसरी बस्थिन् अरे माला लिएर, भगवान आउने बित्तिकै मैले बाटैमा सिधै स्वागत गर्ने हो।
फुल चाहिँ क्या हो?
यहाँबाट कमसेकम 2-3 किलोमिटर टाढासम्म सारा मार्गमा पुष्प बिछ्याइदिन्थिन् अरे।
फुल चाहिँ हो?
गुरुजीले भन्नुभएको छ मेरो भगवान अवश्य आउनुहुन्छ, के थाहा आजै आउनुभयो भने, आजै आउनुभयो भने। अनि फुल लिएर यसरी माला लिएर बस्दा बस्दै बस्दा बस्दै दिन बित्थ्यो, सूर्य अस्त हुन्थ्यो, भगवान आउनुहुन्थेन। अनि माला लगेर एक कुनामा राख्थिन्, ठिकै छ आज त आउनु भएन, के भयो त, भोलि त आउनुहुन्छ होला नि। अर्को दिन त्यस्तै, फेरि साँझ पर्थ्यो, आउनुहुन्थेन, ठिक छ आज त आउनु भएन, भोलि त आउनुहुन्छ होला नि। हुँदा हुँदै 1 2 3 4 5 6 7 8 हुँदै हुँदै 40 50 60 70 80 वर्ष कि पुगेन अरे त्यसरी प्रतीक्षा गर्दा गर्दै, प्रतीक्षा गर्दा गर्दै
अहिलेको भए पहिला हिँडिसक्थ्यो
त्यो प्रक्रिया कहिल्यै छुटेको छैन। जङ्गलमा जाने, बयर डालाभरि टिपेर लिएर आउने, फुल जम्मा गर्ने, माला बनाउने, अनि बाटोमा यसरी माला लिएर बस्ने, कहिल्यै छुटेको छैन।
होइन त भाइ? अहिलेको
अब त शरीर शिथिल हुँदै गयो, जङ्गलमा गएर फुल टिपेर लिएर आउन पनि नसकिने जस्तो भयो, बाहिर खोज्न जान पनि नसकिने जस्तो भयो। अनि एकान्तमा बसेर बेला बेलामा रुँदै भन्थिन् अरे, हे प्रभु हजुर आउनुहुन्न भन्ने मलाई 1% पनि लाग्दैन, किन मेरो गुरुजीको वाणी हो, गुरुजीको वाणी कहिल्यै पनि व्यर्थ जान सक्दैन, झुट हुन सक्दैन। गुरुजीले वचन दिनुभएको छ कि तिमीलाई खोज्दै राम यहीँ आउनुहुन्छ भनेर। हजुर आउन त पक्कै आउनुहुन्छ थाहा छ मलाई, तर भगवान आउन आउन अलि छिटै आइदिनुहोस् न, यी मेरा आँखाले देख्न सक्ने हुँदै, यी मेरा हातले थोरै भए पनि सेवा गर्न सक्ने हुँदै आइदिनुहोस् न। जब मेरो शरीरले नै धोका दिन्छ, आँखाले देख्नै सक्दैन, जङ्गलमा त्यहीँ गएर दुई थुङ्गा फुल टिपेर लिएर आउनै सक्दिनँ, त्यति बेला आउनुभयो भने म कसरी स्वागत गर्ने, मैले कसरी सम्मान गर्ने? म अब दिन प्रतिदिन वृद्ध हुँदैछु, आउन आउन अलि छिटै आउनुहोस् न प्रभु, म माथि कृपा गर्नुहोस् न। त्यही पुकार आज भगवान श्री रामलाई वनवासको श्राप पर्यो, उनैलाई कृपा गर्नको लागि भगवान वनवासको लागि धाउनु पर्यो। सबले हेला गर्थे अरे, छिछि ए यो भिलिनी हो, यसले छोएको खान हुँदैन ए भन्ने गर्थे। त्यहाँ अन्य केही ऋषिहरू थिए, मै हुँ भन्ने वेदपाठीहरू, सबले हेला गर्ने। अनि यहाँ के गरेको छस्, यो के रमिता हो, यो फुल बिछ्याएर के गरेको दिनदिनै? तिमीहरूलाई थाहा छैन, गुरुको वचन छ, मलाई खोज्दै भगवान आउनुहुन्छ अरे। आउँछन् तेरो घरमा भगवान। हामीले कति साल भइसक्यो वेद पढेर सुन्दर यहाँ अनुष्ठान गरेर बसेको, अहिलेसम्म भगवानलाई देखेनौँ। त एउटै भिलिनीले पाउँछस् भगवानलाई, आउँछन् तेरो घरमा भगवान। उपहास गर्ने गर्थे, कसैको वचनमा उनी भड्किने गर्दैनथिन्, आफ्नो नित्य कर्म छोडिनन् कहिले पनि। बेला बेलामा यही भनेर रुन्थिन्, अरे भगवान हजुर आउन त पक्कै आउनुहुन्छ, बिस्तारै बिस्तारै नजर बन्द हुँदैछन्। हजुर आउँदै गर्दा मैले देख्नै सकिनँ भने, मेरा नजर बन्द भयो भने म यो दर्शनको प्यास कसरी मेट्छु होला? आउन आउन अलि छिटै आइदिनुहोस् न प्रभु, पुकार गर्थिन्। भगवान यही पुकारलाई पुरा गर्न, यही प्रतीक्षालाई पुरा गराउनको लागि बस वनवासको मार्ग हुँदै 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 अगाडि आउनुभएछ। जहाँ ऋषिमुनिहरूका केही आश्रमहरू थिए अलिक पर, ती ऋषिहरूले, ती ब्राह्मणहरूले थाहा पाएछन् जगदीश्वर भगवान श्री हरिराम आज वनवासको मार्गमा यही बाटो आउनुभएको छ अरे, जाउँ हामी स्वागत गर्न, जाउँ हामी सम्मान गर्न, वेद पढेर हामी बाटैदेखि सम्मान गरेर हाम्रो आश्रममा लानुपर्छ भन्दै गएछन्। बाटो बिचमै सुन्दर पुष्पहरू लिएर, नाना मणिमाणिक्यहरू लिएर, अनेक प्रकारका स्वागतका सामग्री लिएर भगवानले त्यो स्वागतलाई स्वीकार्नुभयो। ब्राह्मणहरूले भन्दा रहेछन्, प्रभु आज जाउँ न हाम्रै आश्रममा गएर आजको समय आजको रात बिताउँ, हजुरलाई स्वागत छ, यथोचित सम्मान गर्नेछौँ। जुन ब्राह्मणहरूले सबरीलाई अवहेलना गरिरहने गर्थे उनीहरूले नै भनिरहेका छन्। त्यति बेला भगवानले भन्नुभएछ ती ब्राह्मणहरूसँग, ब्राह्मणदेव, म मर्यादा पुरुषोत्तम अहिले हजुरहरूको घरमा गएर हजुरहरूको स्वागतलाई स्वीकार गर्न सक्दिनँ। कसैले मलाई प्रतीक्षा गरेर बसेको छ, म त्यो प्रतीक्षाको घडी पुरा गराउनको लागि जानुपर्नेछ। बरु हजुरहरूलाई थाहा छ भने भनिदिनुहोस् न, यहाँ सबरी माता बस्ने गर्नुहुन्छ अरे यो जङ्गलमा, कहाँनिर छ उहाँको कुटिया? सबरी त्यो भिलिनी? हाँ, सबरी माता, भक्त सबरी। अब एक आपसमा आँखा आँखा गर्न थाले, हेर हामीले त उसले छोएको पानी खाँदैनथ्यौँ, हामी त यस्तो तल्लो जाति के भन्थ्यौँ, हामी त के भन्थ्यौँ, ओहो भगवान त उसकै घरमा जानुहुँदो रहेछ। सज्जन, समाजका केही व्यक्ति हुन्छन् अरे ओहो यो हुँदैन त्यो हुँदैन, यस्तो चल्दैन त्यस्तो चल्दैन भन्ने। भगवानको संविधानमा भगवानले कहिल्यै पनि यो जातको त्यो जातको, उसले गरेको पुकार चल्ने, उसले गरेको पुकार नचल्ने, उसले चढाएको प्रसाद ग्रहण गर्ने, अर्काले चढाएको प्रसाद ग्रहण नगर्ने, भगवानले कहिल्यै कसैलाई पनि त अवहेलना गर्नुहुन्न, कसैलाई पक्षपात गर्नुहुन्न। आज धाएर त्यही भिलिनीको घरमा जाँदै हुनुहुन्छ। ती ब्राह्मणहरू दङ्ग परे, ओहो हामी त भक्तिको मार्गमा कच्चा नै रहेछौँ। हेर आज उसको भक्ति कति प्रगाढ रहेछ, कति कठोर रहेछ। त्यो सबरीको भक्तिको शक्तिले जगदीश्वर भगवानलाई आज त्यो जङ्गलमा तानेको रहेछ। सब नतमस्तक भए। टाढैबाट आउँदै गरेको त्यो वृद्ध अवस्थाको त्यो शरीर देखिछ उसले, सुन्दर रूपमा भगवान अगाडि बढ्दै गरेको, गदगद भयो अरे के हृदय। अब थरथर थरथर काँप्दैछ वृद्धावस्थाको शरीर, दौडिन थालिन अरे ओहो मेरो गुरुजीको वचन पुरा हुन्छ मैले भन्ने म पूर्ण मन विश्वस्त थिएँ। आज गुरुको वचन पुरा गर्नको लागि मेरो भगवान आउनुभयो। दौडेर जान्छन्, माला त थिँदै थियो, टपक्कै माला लगाइदिन्, सुन्दर पुष्प बिछ्याएकी थिइन्। प्रभु आउनुहोस्, स्वागत छ हजुरलाई। मलाई चिन्ता थियो कतै मेरा नजर बन्द भएपछि आउनुहुन्छ कि भन्ने, कमसेकम देख्न सक्ने छँदै आउनुभयो, आउनुहोस्, स्वागत छ हजुरलाई। लगेर सानो झुपडी थियो, कुटिया थियो, त्यहाँ लगेर राखिन्। हजुरलाई भोग लागेको छ होला, म बन्दोबस्त गर्छु कन्दमूल फलफुलको। यहाँ 84 भोग व्यञ्जन त मसँग केही पनि छैन, मसँग अनेक व्यञ्जनहरू, हलुवा खिर पुडी केही छैन मसँग, बस जे उपलब्ध हुन सक्यो कन्दमूल फलफुल बयर आदि तयारी गरेर राखेकी छु। डालाभरि बयर थियो, एक एक दाना निकाल्दै आफूले पहिला चाख्दै, अमिलो भयो भने फ्याँक्दै, गुलियो लाग्यो भने अनि बल्ल भगवानलाई खुवाउँथिन् अरे। भगवानले पनि मान्नुहोस्, त्यो भक्तले श्रद्धाले खुवाएको चिज यसरी ग्रहण गर्दै हुनुहुन्छ, यसरी ग्रहण गर्दै हुनुहुन्छ। कोही महिनौ दिनदेखि भोकाएको व्यक्तिलाई अचानक हजुरले जेरी पुडी मिष्टान्नहरू लगेर दिनुहोस्, जसरी स्वाद मानेर जिउरो पड्काएर आहा गरेर खान्छ, त्यसरी नै भगवानले त्यो भिलिनीले खुवाएको बयर बडा श्रद्धाले बडा स्वादले खाइरहनु भएको छ। त्यति बेला लक्ष्मणजी पनि सँगै हुनुहुन्थ्यो अरे। भक्तको भक्तिमा कति ठुलो शक्ति हुँदो रहेछ भन्ने कुरा यहाँनिर बुझ्न सक्छौँ हामीले। सुन्दाखेरि के होला जस्तो लाग्छ। त्यति बेला लक्ष्मण पनि सँगै हुनुहुन्थ्यो। सबरीले जुठो बयर खुवाइरहेकी थिइन्। भगवान श्रीरामले श्रद्धापूर्वक त्यो बयर खानुभएछ।
लक्ष्मणलाई कता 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 सङ्कोच लागेछ, छि यस्तीको जुठो के खाने, दादाले खाइरहनु भएको छ, म खान्न भन्न पनि नमिल्ने, कता कता सङ्कोच लागेछ हैन। यसो गर्नुहुन्थ्यो, भगवान्ले त फटाफट खाने, यता बसेको लक्ष्मणले खाए जस्तै गर्ने, पछाडि फ्याँकिदिने गर्ने हुँदो रहेछ। यसो मुखमा लगे जस्तो गर्ने, पछाडि लगेर फ्याँकिदिने। तर परिणाम हेर्नुहोस् अब कस्तो हुन्छ, कति हुन्छ भक्तको भक्तिमा शक्ति। त्यो त प्रक्रिया पुरा भयो। भगवान सबरीलाई कृपा गरेर त्यहाँबाट आफ्नो यात्रा अगाडि बढाउनु भयो। उनको पनि प्रतीक्षाको घडी पुरा भयो। प्रभु दर्शन प्राप्त गरेपछि बस केही समयपछि उनको शरीरबाट प्राण गयो, भगवानकै चरणमा लीन भइन् हैन। यात्रा अगाडि बढ्दै गयो। वनवासको क्रममा अनेकौं घटनाहरू घटे। रावणले सीतालाई हरण गरेको खोजी गर्दै जाँदा जाँदै हैन जटायुमाथि पनि कृपा गर्नुभयो। अनेक उहाँ वानर सेनाहरूसँग भेट भयो, समुद्रमा पुल बाँधियो, लङ्कामा पुगियो, रावणका ती अनेकौं सैनिकहरूसँग युद्ध पनि भयो। जब अन्त्यमा रावणसँग युद्ध गर्ने बेला भयो, त्यति बेला रावणको पुत्र मेघदूतले जब बाण प्रहार गर्न थाल्यो, उसले प्रहार गरेको जुन बाण थियो, त्यो बाणले रामलाई त केही पनि हुन सकेन, तर लक्ष्मण मूर्छित भए, बार बार मूर्छित भएर बेहोस भएर ढल्न थाले, बारम्बार बारम्बार। एकपटक त मृत्युशैयामा पुगे भन्ने जस्तो भयो। त्यो मूर्छित भएर लडेका लक्ष्मण तबसम्म उठेन। हजुरले रामायणको कथा पढ्नुहोला, सुन्नुहोला, हेर्नुहोला, वास्तविक बुझ्नुहुन्छ। अझ म त अहिले अति संक्षेपमा सूत्रात्मक रूपमा अगाडि थोरै सङ्केत मात्रै गरेको हुँ। मूर्छित भएका लक्ष्मण त्यति बेलासम्म उठेनन् जति बेलासम्म हनुमानजी गएर सञ्जीवनी बुटी खोजेर ल्याउनु भएन। यहाँहरूले कथा हेर्नुभएको सुन्नुभएको छ होला। जबसम्म सञ्जीवनी बुटी खोजेर ल्याउनु भएन, हनुमानजी गएर तुरुन्तै गएर जब सञ्जीवनी बुटी लिन जानुभयो, गएर लिएर आउनुभयो, जो जसै लक्ष्मणलाई पिलाइदिनु भयो, लक्ष्मण निदाएको व्यक्ति उठे जस्तै गरेर उठेका। त्यो सञ्जीवनी बुटी के हो थाहा छ? जुन दिन सबरीले बयर खुवाउँदाखेरि लक्ष्मणले नखाएर फ्याँकेका थिए नि, पहिला कुरा त रामलाई घाइते नहुने, रामलाई चोट नलाग्ने, लक्ष्मणलाई चोट लाग्ने किन? यो प्रश्न लक्ष्मणले नै रामजीलाई सोध्नुहुन्छ क्या पछि कुनै समयमा दरबारमा पुगेपछि, दादा यस्तो किन भयो भन्दाखेरि, लक्ष्मण तिमीलाई त्यो दिन याद छ? सबरीले खुवाएको बयर मैले त ग्रहण गरेँ, तिमीले घिन मान्यौ, तिमीले खाएनौ, खाए जस्तो गरेर पछि फ्याँकेका थियौ, याद छ? याद छ दाजु, मैले त्यही गरेको थिएँ, कारण त्यही हो, मलाई सयौं कई सालदेखि तपस्या गरेर बसेको त्यो भक्तको भक्तिको शक्तिले सुरक्षित राख्यो, तर तिमीले त्यो शक्ति, त्यो वयर, त्यो प्रेम, त्यसलाई तिमीले आस्वादन गर्न पाएनौ, तिमीले घिन मान्यौ, तिमीले फ्याँकिदियौ, त्यो शक्ति तिमीलाई प्राप्त भएन। त्यही भएर तिमीलाई त्यो बाणले मूर्छित हुनु पर्यो, त्यही भएर तिमीलाई त्यो बाणले मूर्छा अवस्थामा पारिदियो। तबसम्म तिमी उठ्न सकेनौ जबसम्म उनै सबरीले फ्याँकेको, तिमीले त्यो जुठो भनेर फ्याँकेको वयरबाट प्रकट भएको सञ्जीवनी बुटी ल्याएर तिमीलाई खुवाइएन, तबसम्म त्यो भक्तको भक्तिको शक्तिबाट प्रकट भएको त्यो फल, त्यो बुटी जबसम्म तिमीलाई खुवाइएन तबसम्म तिमी जाग्न सकेनौ, तबसम्म तिमी उठ्न सकेनौ, तबसम्म तिमी चेतमा आउन सकेनौ। बाबु, भक्तको भक्तिमा त्यति धेरै ठुलो शक्ति हुन्छ। जब भक्त नै छैनन् भने हामी भगवान पनि रहन पाउँदैनौँ अरे क्या। जब भक्त भएनन् भने भगवान नै हुँदैन। भक्तको भक्तिले श्रद्धाले मान्छ तब न भगवान हुन्छन्। त यी सब प्रसङ्गहरू के छन् भने भक्तिमा त्यति ठुलो शक्ति हुन्छ अरे। आज सबरीको भक्तिको कारणले रामलाई वनवास जानु पर्यो, गएर उनलाई कृपा गरेरै छोड्नु पर्यो। अगाडि बढ्नुभयो, साराका सारा सीताहरण आदिका कार्यहरू भए, लङ्का दहनका कार्यहरू भए, रावणलाई वध गरेर पुनः भगवान आउनुभयो अयोध्यामा। पुनः भगवान श्रीराम राजा बन्नुभयो। त्यति बेलासम्म दशरथजीको प्राणान्त्य भइसकेको थियो। पुनः अयोध्यामा खुसियाली छाएको छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। यो नवम स्कन्धको केही अंश प्रसङ्ग थियो। भागवतमा त्यति लामो कथा छैन रामायणको। रामायणको कथा यदि हामीले सुन्नु पर्यो भने छुट्टै 9 दिनको अवधि हुन्छ रामायणको।
बिर्सन पाइँदैन बन्सीवालेले।
यो दिव्य कुर्ता रहेछ एउटा, आहा कति राम्रो है, जय होस् भक्तवत्सल भगवानको। हेर्नुहोस् त, यो सुन्दर यो भगवानलाई जल चढाउने लोटा र यो कुर्ता हाम्रो भैरव अधिकारीजी, अम्बिका अधिकारीजी, आमा गुण कुमारी अधिकारीज्यूबाट स्वर्गीय पिता नारद बहादुर अधिकारीजीको सम्झनामा रिचार्ज कार्ड र यी सुन्दर उपहारहरू प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर सम्मान गरौँ। माफ गर्नुहोला, अत्याचारीहरू, भ्रष्टाचारीहरू, व्यभिचारीहरू, हत्या हिंसाहरू बढ्दै गयो। मैले धान्न सक्दिनँ यो बोझलाई। हक्षमा जहाँ शेष शैयामा शयन गरेर बस्नुभएको उहाँ लगेर गएर दिव्य तरिकाले पुकार गर्न थाल्नुभयो, स्तुति प्रार्थना गर्न थाल्नुभएछ पुरुषोत्तद्वारा। हरि ओम भएछ। देवता हो ब्रह्माजी, अब हजुरले कतै पनि चिन्ता मान्नु पर्दैन, किनभने मैले गीतामा दिएको जुन वचन थियो नि, जब जब धर्मको हानि हुन्छ म अनेक रूपमा अवतार लिएर आउँछु भनेर, अब मेरो कृष्णको रूप धारण गरेर अवतरित हुने समय भएको छ। अब चिन्ता गर्नु पर्दैन। ती अत्याचारीहरूलाई, ती व्यभिचारीहरूलाई, ती दुष्टहरूलाई, ती दैत्यहरूलाई जसले धर्ममा हानि, भक्तहरूलाई दुःख कष्ट दिन्छन्, उनीहरूलाई मैले छानी छानी दण्ड दिनेछु। चिन्ता नगर्नु। अब म ब्रजमण्डलमा आउनेछु, ब्रज वृन्दावनमा, मथुरामा बस म अवतार धारण गर्नको लागि, अवतार धारण गरेर म आउँदैछु। अब चिन्ता नगर्नु, बरु मेरो लीलालाई सहयोग गर्नको लागि, साथ दिनको लागि हजुरहरू पनि कुनै न कुनै रूप धारण गरेर ब्रजमण्डलमा जानुहोस्, म त्यहीँ आउनेछु छिट्टै नै। यति कुरा सुनेपछि सारा देवताहरू प्रसन्न भए, पृथ्वी माता प्रसन्न हुनुभयो, ब्रह्माजी प्रसन्न हुनुभयो, सबजना अनेक रूप धारण गरेर, कोही त्यहाँका साधु सन्त, कोही त्यहाँका वृक्ष वनस्पति, कोही त्यहाँका ग्वाल बालहरू अनेक अनेक रूप धारण गरेर सारा देवी देवताहरू ब्रजमण्डलमा प्रवेश गर्नुभयो, अवतरित भइरहनु भएको छ। सबैले भगवान आउने बाटो हेरेर भगवान आउनुहुन्छ भनेर प्रतीक्षा गरेर बसिरहेका छन्। भक्तवत्सल भगवानको जुन मथुरा देशको राजा थिए उग्रसेन, उग्रसेन त अत्यन्तै धर्मात्मा थिए, भगवानका भक्त पनि थिए, तर उनको एउटा छोरो थियो कंस, महाको मूर्ख थियो, महाको दुष्ट थियो। यतिसम्म दुष्टता, यतिसम्म मूर्खता, एक दिन विभिन्न बहाना बनाएछ र आफ्नै पिताजीलाई लगेर जेलखानामा बन्द गर्दैछ हात हतकडी लगाएर। अब यहाँ राजा कोही भएन, म राजकुमार हुँ, म नै राजा बन्नुपर्छ भनेर राज्य सिंहासनमा गएर बस्ने, आफै मुकुट धारण गरेर। त्यतिसम्म गर्न सक्ने, त्यति मूर्ख। अब आफ्नै पिताजीलाई बहाना बनाई बनाई जेलखानामा लगेर राख्ने, यस्तालाई राजा मान्नुपर्ने, छिछि छिछि हाम्रो दुर्गति, सबले टीका टिप्पणी गर्थे प्रजाहरूले। अब कंसलाई लागेछ मनमा, प्रजाहरू मेरो पक्षमा छैनन्, सबले विपरीत टीका टिप्पणी गर्न लागे, यिनीहरूलाई पहिला हातमा लिनुपर्छ। कसरी लिने हातमा, के गर्ने त भन्दाखेरि केही न केही बहाना बनाउँछु, दुई चार दिन मिठो मिठो मस्त खुवाइदियो भने प्रजा मेरो हातमा आइहाल्छन् भन्ने सोच्यो उसले। खुवाउनको लागि पनि त बहाना चाहियो नि, कि यही कारणले आफ्नो सफाई दिनको लागि यसरी भोज गराएको भन्ने पनि हुनु भएन, हैन? उसले यसो बहाना खोजेको। कंसको काकाको नाम थियो देवक। के नाम थियो? देवक। देवक काकाकी छोरीको नाम रहेछ देवकी।
विवाहको लागि योग्य भएकी थिइन्। उसले नाटक गर्न थाल्यो, अब ए यो मेरी बहिनी हो, मेरी आफ्नै बहिनी हो, यसलाई त मैले आफैले विवाह गरिदिने हो। ठाउँमा दिव्य स्थान खोजेर धुमधामको साथमा करोडौँ खरबौँ अनेक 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 दाइजो मैले दिने हो, यसका लागि बहाना बनाउन थाल्यो। त्यही विवाहको विवाह कोसँग गर्ने त भन्दा वसुदेवसँग गर्ने निर्णय गरेछ। तिथिमिति तय गर्यो, त्यो दिन आयो, सबैलाई आह्वान गर्यो, विवाहको कार्य धुमधामसँग अगाडि बढेको छ। ए 15 दिन अगाडिदेखि सबलाई बोलाउने खुवाउने चलेको छ। दुष्टहरूले खुवाएर अरूलाई आफ्नो बनाउँछु भन्ने सोचेका हुन्छन् अरे। यदि त्यो बोल्ने वचन मिठो छैन भने, राम्रो छैन भने, व्यवहार राम्रो छैन भने जति खुवाए पनि अरूलाई आफ्नो बनाउन सकिँदैन अरे। बरु दिने कुरा केही नहोस् तर वचन मिठो छ भने, बोलीचाली व्यवहार मिठो छ भने सारा संसार आफ्नो हुन्छ अरे। तर कंसले सोध्छ मैले खुवाएर प्रजालाई मेरो बनाउँछु भन्ने सोचिरहेको छ। सबलाई बोलाएर भोज खुवाउन थालेछ केही दिन अगाडिदेखि नै। अहिले चुनाव आउने बेला भएपछि खुवाउँछन् नि हैन, चल्छ ठाउँ ठाउँमा चोक चोकमा। कंसले सिकाएको रहेछ नि त। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। जब चुनाव आउँछ प्रजाहरूलाई आफ्नो पक्षमा ल्याउने बेला हुन्छ, ओहो ठाउँ ठाउँमा अनेक पाकिरहेको हुन्छ, चलिरहेको हुन्छ भोज। कंसले त्यस्तै गरेछ। त विवाह कार्य सम्पन्न भयो। कुनै मनमा दया करुणा भएर होइन, दया र करुणा भएर होइन, अरूलाई लागोस् कि कंस दयालु भएछ, कृपालु भएछ भन्ने भनिदिउन् भन्नको लागि उसले के सोचेछ, के भने भने मेरी बहिनी हो, मेरी बहिनीलाई अन्तिम विदाई गर्न म नै जान्छु, म आफैले रथ हाँकेर जाने हो। रथ हाँकेर आफै सारथी बनेर गएको छ। जाँदै थियो जाँदै थियो, बीच बाटोमा पुग्दै गर्दाखेरि सयौं हजारौंको संख्यामा गएका छन्, दास दासीहरू छन्, अनेक दाइजोहरू छ, अनेकताको साथमा जाँदा जाँदै बीच बाटोमा आकाशवाणी भएछ, अस्यास्त्वामष्टमो गर्भो हन्तायाम बहसे बुधः। आकाशवाणीले भन्यो, अरे दुष्ट पापी कंस, तैँले जुन बहिनीलाई खुब माया र प्रेमको साथमा आफैले रथ हाँकेर पुर्याउन जाँदैछस्, त्यही बहिनीको आठौं गर्भबाट तेरो काल जन्मिनेछ। जसै यो आकाशवाणी सुन्यो, तुरन्तै रथबाट हाम फालेर तरभुइँमा झर्यो। ओहो, मेरो काल जन्मिन्छ, यो दुष्ट यो देवकीको गर्भबाट, यसैलाई सिद्ध्याइदिन्छु, न रहन्छ बाँस न बज्छ बाँसुरी, सिद्ध्याइदिन्छु, यसलाई वध गरिदिन्छु। लम्की झम्की गर्न थाल्यो हातमा तरबार लिएर। विवाह बन्धनमा बाँधिसकेको बेला वसुदेवकी पत्नी बनिसकेकी देवकी अब आफ्नो पत्नीको रक्षा गर्नु एउटा पतिको विशेष के हो त कर्तव्य हो, हैन? पाती रक्षती ती पति, पति जसले आफ्नो पतिको रक्षा गर्न सक्छ पत्नीको, त्यो नै असली पति हो अरे। मैले देवकीको रक्षा गर्नुपर्छ गएर अनेक तरिकाले सम्झाउँछन् वसुदेवले पहिला, किन त्यहाँ लडेर भिडेर त हुनेवाला थिएन। विनम्रताको साथमा सम्झाउँछन्, हे राजन, हजुर यहाँको राजा हो, हजुर वीर हुनुहुन्छ, हजुर पराक्रमी हुनुहुन्छ, हजुरको यश गान दुनियाँ संसारले गाएको छ। ओहो, वीर पराक्रमी कंस भनेर दुनियाँले जानेका छन्। अहिले आएर कहिले पनि वीरहरूले स्त्रीमाथि हात उठाउँदैनन्, बाल वृद्धमाथि हात उठाउँदैनन्। यो त स्त्री हजुरकी बहिनी, त्यो पनि विवाहको अवस्था, हातको माङ्गलिक चिन्हहरू पनि गएका छैनन्। यो बेलामा हजुरले आफ्नो बहिनीलाई वध गरेर आफ्नो वीरतामाथि कलङ्क नलगाउनुहोस् राजन, आफ्नो वीरतामाथि कलङ्क नलगाउनुहोस्। के भन्छन् दुनियाँले? अनेक तरिकाले सम्झाउन खोज्नुभयो वसुदेवले, कंसले मानेन। विद्वानहरूले एक घडी भए पनि सकेसम्म आफ्नो आयुलाई बढाउने प्रयत्न गर्छन् अरे, क्या आफ्नो काललाई पर सार्ने प्रयास गर्छन् अरे। किन? त्यो एक घडीको समयमा अरू केही नयाँ कार्य हुन सक्छ, एउटा कुनै नयाँ उपाय आइलाग्न सक्छ, केही भगवानको कृपा मिल्न सक्छ। केही गर्दा मानेन भनेपछि अन्तिम उपाय के लगाउनु भयो भने वसुदेवजीले भन्न थाल्नुभएछ, राजन हजुरलाई वास्तवमा डर भएको वसुदेव देवकीबाट होइन, देवकीको गर्भबाट हो, त्यो पनि आठौँ बालकबाट।
यदि हजुरले चाहनुहुन्छ भने देवकीबाट जति पनि बालक जन्मिन्छन् साराका सारा बालकहरूलाई मैले ल्याएर हजुरको समक्षमा बुझाइदिन्छु, देवकीलाई छोडिदिनुहोस्। परब्रह्म परमात्मा भगवान श्री कृष्ण बाल रूपमा पुग्नु भएको छ। कहाँ? गोकुलमा, नन्द बाबाको घरमा। अब हामी वहीँ लिएर जान्छौँ मैले हजुरहरूलाई। अब योग मायाको शक्तिले सब निधाएको बेलामा बालकको जन्म भएको रहेछ। हेर्नुहोस् है, गजबको कुरा सुनाउँछु एउटा। नन्द बाबाले एक वर्षदेखि अनुष्ठान लगाउनु भएको थियो सन्तान प्राप्ति होस् भनेर। ब्राह्मणहरूको आँगनमा बसेर सन्तान गोपाल जप गर्थे दिनभरि, सबै रात्रिको बेलामा विश्राम। हजुरहरूले ल्याएका बधाईका सामग्रीहरू हामी लिएर आउँछौँ। हजुरहरू कसरी बस्ने थाहा छ? उठ्यो भने व्यवस्था बिग्रिन्छ, ठाउँ सानो छ। हजुरहरूले यसरी झोली थापेर बस्ने, यसो गरेर, बुझ्नुभयो? यसरी झोली थापेर बस्ने, बसेरै हामी बधाई यसरी लुटाउँदै आउँछौँ, यसरी छर्दै आउँछौँ। जसको भाग्यमा जे छ त्यो काखमा आइपर्छ, हुन्छ नि? ल, कोही नउठ्नु है आफ्नो ठाउँबाट, आउनुहोस्, हामीले भगवान्लाई स्वागत गरौँ। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो,
गोविन्द गोकुल आयो, गोविन्द गोकुल
आयो,
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
जय हो, र गोपिनीहरूले सारा बधाईका सामग्रीहरू लिएर आइरहेका छन्। कोही पनि नउठिदिनु है, कोही अगाडि पछाडि नगर्नु, कोही नउठ्नु। आउनु हजुर, यता आउनु, अगाडि आउनु।
यता गोकुल उता मथुरा नगरी, यता गोकुल उता मथुरा नगरी, बीचमा सलल यमुना गहिरी, बीचमा सलल यमुना गहिरी।
गोपीहरू यहीँ उभिने हो, यहीँ उभिने। यसरी यहाँबाट क्रमैसँग उभिँदै जानु, यहीँ उभिनु, यहीँ उभिनु। हात बाँधेर
गोकुलमा सुख मथुरामा दुःख, गोकुलमा सुख मथुरामा दुःख, कंस धेरै नै डरायो डरायो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो रे आयो रे आयो रे आयो रे, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
दही हालिदिनु त, दही हालिदिनु, दही हालिदिनु।
आनन्द मग्न यशोमती रानी, आनन्द मग्न यशोमती रानी, आनन्द भइन यमुना महारानी, आनन्द भइन यमुना महारानी।
सबैलाई दर्शन गराउँछु, कोही नउठ्नु है, म दर्शन गराउँछु सबैजनालाई।
गाईहरू पनि खुसी, ग्वाल बाल पनि खुसी, गाईहरू पनि खुसी, ग्वाल बाल पनि खुसी, गोविन्द गोकुल आयो आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो रे आयो रे आयो रे आयो रे, गोविन्द
एकछिन है मनोजजी, थोरै सानो कति वर्षको हुँदा थाहा छ? 80 वर्षको भएको बेलामा पहिलो सन्तान भएको हो। यति खुसी हुनुभएछ, यति खुसी हुनुभएछ नन्द बाबा, त्यो छोरो भयो भन्ने खुसीमा सुन्दर सुन्दर श्रृङ्गार गरेर, दिव्य श्रृङ्गार गरेर आउनुभएछ। यता हेर्नुहोस् त, 80 वर्षका नन्द बाबा आज भर्खर 30 वर्षका जस्ता देखिनु भएको छ, हो कि होइन? हो नि। बधाई दिउँ एकपटक, मैले भन्छु नन्द बाबा बधाई हो, हजुरहरूले भन्ने बधाई हो, ठिक छ? नन्द बाबा बधाई हो।
बधाई हो।
यशोदा माता त झन् नन्द बाबा भन्दा 5 वर्ष जेठी हुनुहुन्थ्यो अरे। कति हुनु पर्यो? 85 वर्ष। तर बुढेसकालमा बाबु भयो भन्ने खुसीमा यति दिव्य श्रृङ्गार गराउनु भएछ, श्रृङ्गार गरेर आउनुभएछ, भर्खरै 28 वर्ष कि जस्तै देखिनु भएको छ, हो कि होइन? जोरदार ताली बजाइदिउँ र बधाई दिउँ। यशोदा मैया बधाई हो। छुट्टै छुट्टै बधाई दिने है। पहिला मैले यशोदा मैया बधाई हो भन्छु, पुरुष महिलाहरू, आमाहरू, दिदीबहिनीहरूले यशोदा आमालाई बधाई दिने, ठिक छ? फेरि नन्द बाबा बधाई हो भनेको बेलामा आमा दिदीबहिनीहरू केही नबोल्ने, बाबाहरूले, पुरुषहरूले, दाजुभाइहरूले बधाई हो भन्नुपर्छ, हुन्छ? पहिला पालो कसको? आमा दिदीबहिनीको, यशोदा माताको है। पुरुषहरू कोही नबोल्नु है, अहिले हजुरहरूको पालो होइन। यशोदा मैया बधाई हो। बिचरा भएन हजुर, ए बधाई भन्ने ल भन्नु, के भयो? चिटिङ भयो? माइकमा भनेर हो? ओहो, माइकमा भन्न नपाउने है अब। ल नन्द बाबा बधाई हो अब। नन्द बाबा बधाई हो। फेरि पनि दमदार छ हजुर। ल सबैको पालो अब, सबैले दुवैजनालाई बधाई दिने है, सबैले भन्नु होला यशोदा मैया बधाई हो, नन्द बाबा बधाई हो, बालकृष्ण भगवानको, कृष्ण कन्हैया लालको। ल अब भने मैले भगवानको दर्शन गराउने छु यहीँबाट उठाएर, हजुरहरू बसेरै दर्शन गर्नुहोला। त्यसपछि भगवानलाई यहीँ राखेर पछि दर्शन गर्न पछि ल्याउनेछौँ। उतातिर हामी बधाईका सामग्री लिएर आउनेछौँ। हाम्रो कलाकार मित्रहरूले नन्द बाबा घर आनन्द भयो, जय कन्हैया लाल की बडा मिठो भजनको साथमा हामी बधाईको सामग्री लिएर अगाडि आउँछौँ। कोही नउठ्नु है, कोही नउठ्नु, झोली थापेर बस्नु सबैजना, कोही नउठ्नु होला। दर्शन गरौँ एकपटक सबैले, जय हो।
बोल नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो, नन्द के आनन्द भयो, जय कन्हैया लाल, ओ नन्द घर आनन्द भयो,
अब गोपिनीहरू जति पनि सजिएर आउनु भएको छ यहाँ सुन्दर श्रृङ्गार गरेर बधाईको सामग्रीहरू लिएर हाम्रो साथ साथमा गोपिनीहरू पनि एक एकजना गर्दै आउनुहुन्छ। एउटा एउटा बधाईका सामग्री हामी लुटाउँदै आउनेछौँ हजुरहरूको बिचमा। कोही नउठ्नु है, कोही पनि नउठ्नु होला कृपया। जय होस्।
नन्द घर आनन्द भयो,
कन्हैया लाल की,
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
जय कन्हैया लाल की, मदन गोपाल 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 की,
बोलो नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो।
दिए कपी कलम, कोहीलाई दिए हलुवाई, कोहीलाई दिए कपी पेन्सिल, कोहीलाई दिए मुर्गा, कोहीलाई दिए कपी पेन्सिल, कोहीलाई दिए हलुवा। बोलो नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो।
यशोदा लाल की।
कोहीले खाए चक्लेट मिठाई, कोहीले खाए बनाना,
कोहीले खाए चक्लेट मिठाई, कहिले खाए बनाना।
कोहीले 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 खाए मिठाई मिश्री, कोहीले खाए वालिङ, कोहीले खाए मिठाई मिश्री, कोहीले खाए वालिङ। बोलो नन्द घर आनन्द भयो।
जय यशोदा लाल की।
वालिङ बाबा की जय हो,
बाबा की जय हो।
फुलै फुलको होली खेले अँधेरीको रातमा, फुलै फुलको होली खेले अँधेरीको रातमा, ए फुलै फुलको होली खेले अँधेरी रातमा, फुलै फुलको होली खेले अँधेरीको रातमा। ए नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। ए नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की।
ओ हो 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 हो। नन्द बाबा की जय हो, यशोदा मैया की जय हो, नन्द बाबा की जय हो, यशोदा मैया की जय हो। बोलो नन्द घर आनन्द भयो, जय कन्हैया लाल की। हे नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की।
जय कन्हैया लाल की, मदन गोपाल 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 की।
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की।
जय हो, जय हो, जय हो। Happy birthday Krishna, happy birthday, happy birthday Krishna, happy birthday, happy birthday Krishna, happy birthday, happy birthday Krishna, happy birthday. ए सारी महल में हल्ला हो गया, सारी महल में हल्ला हो गया, मैया यशोदा जी का लल्ला हो गया, मैया यशोदा जी का लल्ला हो गया, लल्ला हो गया, लल्ला हो गया, लल्ला हो गया, लल्ला हो गया। सारी महल में हल्ला हो गया, सारी महल में हल्ला हो गया, मैया यशोदा जी का लल्ला हो गया, मैया यशोदा जी का लल्ला हो गया, मैया।
यशोदा जी का लल्ला हो गया। अब एउटा भजनमा हामी सबै नाच्नेछौँ। गुरुजनहरू सबै कर्ता परिवारहरू आज उत्साह खुसीको साथमा सबै एउटा मिठो भजनमा सबै नाच्नेछौँ है। जो नाच्दैन त्यसलाई भगवान कृष्णको कृपा पटक्कै मिल्दैन हो, सत्य कुरा हो। आजको दिनमा ननाचे त बेकारै होला। त्यही भएर आज सबै नाच्ने, यसो एकपल्ट भने नि हल्लिनुहोस्, भगवानको भक्ति मिल्छ, कृपा मिल्छ। ल ए नाचौँ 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 सबै गाउँ सबै, नाचौँ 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 सबै गाउँ सबै, कृष्ण आए गोकुलैमा, कृष्ण आए गोकुलैमा। ए नाचौँ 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 सबै गाउँ सबै, नाचौँ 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 सबै गाउँ सबै, कृष्ण आए बान्द्रेमा, कृष्ण आए नुवाकोटमा, हो कि होइन? हरियाली छायो खुसियाली छायो, हरियाली खुसियाली छायो, हरियाली छायो खुसियाली छायो, हरियाली छायो खुसियाली छायो, कृष्ण आए बान्द्रे गाउँमा, कृष्ण आए नुवाकोटमा। हे नाचौँ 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 सबै गाउँ सबै, नाचौँ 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 सबै गाउँ सबै, कृष्ण आए गोकुलैमा, कृष्ण आए गोकुलैमा। बोलो नन्द घर आनन्द भयो, ए नन्द घर आनन्द भयो, ए हाथी दिए घोडा दिए ए नन्द घर आनन्द भयो,
और दिए पालकी, जय कन्हैया लाल की।
नाच है बाहो।
सबै नाचौँ है।
मथुरामा जन्मी गोकुलमा आयो, मथुरामा जन्मी गोकुलमा आयो, मथुरामा जन्मी गोकुलमा आयो, मथुरामा जन्मी गोकुलमा आयो, कृष्ण आयो नुवाकोटमा, कृष्ण आयो नुवाकोटमा। नाचौँ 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 सबै गाउँ सबै, नाचौँ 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 सबै गाउँ सबै, कृष्ण आए गोकुलैमा, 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 कृष्ण आए गोकुलैमा। जय हो।
जय हो। ल अब सबैले यता हेर्नुहोला। अब हामी आरती गर्नेछौँ भगवानको बडा दिव्य आरती, आरती कुञ्ज बिहारी की श्री गिरिधर कृष्ण मुरारी। अझै यहाँ बधाई सामग्री अझै रहेछ।
ल आरती सल्काउँ त।
आरती तयारी गर्दै हुनुहुन्छ मनोज, छोटो छोटो झुल्काको नै आरती तयारी गर्दै हुनुहुन्छ।
ए कमरैमा पीताम्बर कसेर, कदमको रुखमा बसेर, ए कमरैमा पीताम्बर कदमको रुखमा बसे। हे सुन राधा सुन, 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 हे कृष्णले बजाएको बाँसुरीको धुन, हे कृष्णले बजाएको बाँसुरीको धुन।
भगवानको दर्शन गर्न चाहने भक्तहरूले दर्शन गर्न सक्नुहुन्छ। यशोदा माताले लिएर बस्नु भएको छ काखमा है। भगवानको दर्शन गर्न चाहने भक्तहरूले दर्शन गर्नुहोला। पुष्प भेटीहरू अर्पण गर्न सक्नुहुन्छ।
हे कृष्णजीका धेरै छन् गोपिनी, यसो हेर्दा वृन्दावन छोपिनी। हे कृष्णजीका धेरै छन् गोपिनी, यसो हेर्दा वृन्दावन छोपी। हे सुन राधा सुन, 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 हे कृष्णले बजाएको बाँसुरीको धुन, हे कृष्णले बजाएको बाँसुरीको धुन, हे कृष्णले बजाएको बाँसुरीको धुन, हे कृष्णले बजाएको बाँसुरीको धुन।
बालकृष्ण भगवानको।
जय हो।
अब हामी भगवानको आरती गर्छौँ। यदि यशोदा आमा मिल्छ भने भगवानलाई यहीँ लिएर आउनुहोस्, एकछिन यतै लिएर आउनु होला। हजुरले ल्याए हुन्छ, हजुरले ल्याउनु भए हुन्छ।
ओ
यहीँ ल्याएर अगाडि आएर कुर्सीमा बस्नु हजुर पनि। हामी भगवानको आरती गर्छौँ। त्यसपछि यहाँहरूले दर्शन गर्न चाहने भक्तहरूले आएर भगवानको चरणमा पुष्प भेटीहरू चढाउन सक्नुहुन्छ।
चंद्रमा मन गले में वैजयंती माला, बजावे मुरली मधुर गाला, श्रवण में कुंडल झलकाला, नंद के आनंद नंद लाला, गगन सम अंग कांतिधारी, राधिका चमक रही आरी, रतन में ठारे बनमाली, भ्रमर सी अलग कस्तूरी चंद्र सी झलक, ललित छवि श्यामा प्यारी की, श्री गिरिधर कृष्ण मुरारी की, आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। लहना जहाँ ते प्रकट भई गंगा, कलश मल हरिण श्री गंगा, स्मरण ते हो तो मोह भंगा, बसी शिव शिव जटा के बीच, हरे अध चरण छवि श्याम हमारी के, श्री गिरिधर कृष्ण मुरारी के, आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी के। चमकती उज्जल तट रेणु, बाज रहे वृंदावन वेणु, चहो दिश गोप ग्वाल धेनु, चहो दिश गोप ग्वाल धेनु, हसत मृग मंद चांदनी कटक भव तेर सुन दीन भिखारी की, श्री गिरिधर कृष्ण मुरारी की, आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी। ओए चमकती उज्जल तट रेणु, बाज रहे वृंदावन वेणु, चहो दिश गोप ग्वाल धेनु, हसत मृग मंदा चांदनी चंदा, कटक भव फंदा, तेर सुन दीन भिखारी की, श्री गिरिधर कृष्ण मुरारी। राधे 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 बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। कनकमय मोर मुकुट बिलसे, देवता दर्शन को तरसे, गगन सो सुमन राशि बरसे, तुझे मेरे संग मथुर मेरे संग, ग्वालिनी संग, अतुल रति गोप कुमारी की, श्री गिरिधर।
आरती कुञ्ज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनि निहितं न सत्यं सत्यस्य सत्यमृतसत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्नं सत्यात्मकं त्वां शरणं प्रपन्नं सत्यात्मकं त्वां शरणं प्रपन्नं सत्यात्मकं त्वां।
अझै अघि लुटाउने बेलामा।